छायाकार, निर्माता र निर्देशक थोरै प्राविधिक हस्तीहरू मध्येका एक कुशल हस्ती हुन् मन्जु कुमार श्रेष्ठ। वर्षमा एक दुईवटा फिल्म बन्न समेत मुस्किल ऊ जमानामा छायाकारबाट करियरको सुरुवात गर्नुभएका मन्जु कुमार श्रेष्ठले आफूलाई बहुप्रतिभाको धनी फिल्मकर्मी साबित गर्दै फिल्म निर्माण र निर्देशन समेत गर्नुभयो। 2007 साल मङ्सिर 30 गते काठमाडौँको दिल्ली बजारमा जन्मनुभएका मन्जु कुमारले तत्कालीन शाही नेपाल चलचित्र संस्थानले निर्माण गरेको मनको बाँध नामक चलचित्रको छायाङ्कन गर्ने अवसर प्राप्त गर्नुभयो। त्यस फिल्ममा उहाँले छायाकार वैकुण्ठ मास्केको सहायक भई काम गर्नुभएको थियो भने स्टिल फोटोग्राफी समेत गर्नुभएको थियो। उहाँले तत्कालीन शाही नेपाल चलचित्र संस्थानमा छायाकारको रूपमा काम गर्नुभएको थियो। तत्कालीन राजा वीरेन्द्र शाहको पालामा शाही छायाकारको रूपमा देशका विभिन्न जिल्लाहरू तथा विदेशका विभिन्न ठाउँहरूको ऐतिहासिक भ्रमणमा सरिक हुँदै ती भ्रमणलाई छायाङ्कन गर्नुभएका उहाँले बंगलादेशमा भएको पहिलो सार्क समिट बैठक सहित धेरै समाचार चलचित्रको छायाङ्कन गर्नुभएको थियो। समाचार चित्रदेखि फिचर फिल्म र डकुमेन्ट्री फिल्मसम्म छायाङ्कन गरी करियरलाई अगाडि बढाउनुभएका उहाँले पहिलो पटक जीवन रेखा नामक चलचित्र एकल रूपमा खिच्नु भएको थियो। नेपालमा निजी क्षेत्रबाट चलचित्र निर्माण भएपछि आफ्नो छायाङ्कन क्षमतालाई अझै खुला रूपमा प्रस्तुत गर्न सफल उहाँले निजी क्षेत्रका 70 बढी चलचित्र छायाङ्कन गर्नुभयो। त्यस क्रममा उहाँले विश्वास, मायालु, सन्तान, तिलहरी, कन्यादान, बाडुली, लोभी पापी, परिवार, अधिकार, गोपीकृष्ण, संकल्प, सम्पत्ति, पुकार, प्रेमपिण्ड, अर्पण, टुहुरो, महामाया, झझल्को, दाजुभाइ, राजमती लगायतका फिल्मको छायाङ्कन गरी त्यसलाई प्राविधिक दृष्टिकोणले सम्पन्न बनाउनु भएको थियो। युनाइटेड नेसनको प्रायोजनमा निर्माण भएको documentary film scarcity in plenty, फिनल्यान्डको सहकार्यमा बनेको एक डकुमेन्ट्री फिल्म, माइन्ची ब्रोडकास्टिङ कम्पनीबाट बनेको डकुमेन्ट्री फिल्ममा समेत छायाङ्कनको कौशलता प्रदर्शन गर्नुभएको उहाँले शाही नेपाल चलचित्र संस्थानमा रहँदा पनि दर्जनौं डकुमेन्ट्रीको छायाङ्कन गर्नुभयो। उहाँको डकुमेन्ट्री र फिचर फिल्मको संख्या जोड्ने हो भने 100 माथि हुन जान्छ। छायाकारका रूपमा सक्रिय रहँदै आउनुभएका उहाँले दैव संजोग, नायक, वरपिपल र सिउँदोको सिन्दुर गरी 4 चलचित्र निर्माण पनि गर्नुभएको छ। यी मध्ये दैव संजोग र नायकको निर्देशन उहाँले नै गर्नुभएको थियो। अद्वितीय छायाङ्कन कला र प्राविधिक क्षमताका कारण मन्जु कुमार श्रेष्ठले विभिन्न फिल्मी अवार्डका साथमा शाही नेपाल चलचित्र संस्थान सम्मान अवार्ड, प्रिया म्यागजिनको उत्कृष्ट सम्मान, नेपाल मोसन पिक्चरको सम्मान, सयपत्री फिल्म्सबाट सम्मान, नेपाल सांस्कृतिक संघ सम्मान लगायत विभिन्न सम्मान र पुरस्कारहरू प्राप्त गर्नुभएको छ।
आर्टको पनि एकदम एक्ज्याक्ट आर्ट निकाल्न सक्ने, आफ्नो भावनाहरू व्यक्त गर्न सक्ने चिज मैले यसमा देखेर म यसमा अलि आकर्षित भएको हो। त्यसबाट स्टिल फोटोग्राफी सिक्दै सिक्दै त्यसको पनि अलिकति इन्हेन्स गर्ने कुरा चाहिँ नि सिनेमाटोग्राफी भएको हुनाले त्यो सिनेमाटोग्राफीमा लागेको हो।
छायाङ्कन र निर्देशन विधाबाट नेपाली चलचित्रको प्राविधिक क्षेत्रमा योगदान पुर्याए बापत यस वर्षको प्राविधिक तर्फको लाइफ टाइम अचिभमेन्ट अवार्ड उहाँलाई प्रदान गरिएको छ। श्रद्धेय प्रविधि साधक श्री मन्जु कुमार श्रेष्ठज्यू, नेपाली चलचित्र क्षेत्रमा प्राविधिकको अभाव रहेको बखत नेपाली माटोमै रहेर छायाङ्कन विधा मार्फत नेपाली चलचित्रको प्राविधिक स्तरलाई माथि उकास्नका लागि तपाईँको प्रयास स्तुत्य छ। विभिन्न चलचित्र तथा वृत्तचित्रको प्राविधिक यात्रामा अनवरत सेवा गरी यस क्षेत्रको उन्नयनमा लागि पर्नुभएको तपाईँ यस क्षेत्रको सङ्घर्ष नायक, अनुजका निम्ति प्रेरणा स्रोत र पथप्रदर्शक बन्नुभएको छ। नेपाली चलचित्रको प्राविधिक क्षेत्र यहाँको योगदानबाट अनुगृहित छ। यसको उच्च कदर गर्दै सीजी इन्टरटेनमेन्टको प्रस्तुतिमा लक्स कामना फिल्म अवार्ड 2074 अन्तर्गत प्राविधिक तर्फको कीर्तिमय दीर्घ योगदान सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड 2074 यहाँलाई समर्पण गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित भएका छौँ। यहाँले कोर्नु भएको मार्ग सबैका लागि अनुकरणीय हुने विश्वास लिएका छौँ। पुष्करलाल श्रेष्ठ, प्रधान सम्पादक, कामना न्युज पब्लिकेसन्स, वसन्त चौधरी, अध्यक्ष, CG entertainment.